बालेन सरकारको अदूरदर्शी डोजर आतंक, निर्णय गर्न नसक्ने लाचार सरकार। इचंगुको एउटै कोठामा 5 परिवार कोचेर सुशासनको कुरूप भिडियो सङ्कलन। महानगर र मुलुकको मुहार फेर्ने भन्दै काठमाडौँका सुकुम्बासी बस्तीहरूमा अन्धाधुन्दा डोजर कुदाएको बालेन शाह नेतृत्वको सरकार कतिसम्म अदूरदर्शी, संवेदनहीन र ठोस योजनाविहीन रहेछ भन्ने कुराको सजीव र कारुणिक प्रमाण बनेको छ इचंगुको सरकारी अपार्टमेन्ट। विकल्प र दीर्घकालीन व्यवस्थापन बिना चलाएको हचुवाको डोजरले भुइँतहका नागरिकलाई कसरी नरकीय जीवन जिउन बाध्य पार्छ भन्ने यथार्थ 73 वर्षीय गीता विक र लक्ष्मी विकको आँसुले छताछुल्लो पारिदिएको छ। गफमा स्मार्ट सिटी र सुशासनको नारा अलाप्ने बालेन सरकार व्यवहारमा भने एउटा ठोस निर्णय समेत गर्न नसक्ने र नागरिकको न्यूनतम मानवीय अधिकारको समेत कत्लेआम गर्ने लाचार संयन्त्र साबित भएको छ। स्मृतिको चिहानमाथि डोजर र 73 वर्षीय वृद्धको बिचल्ली। 40 वर्षदेखि सिनामङ्गलको भत्किएको पुल नजिकै बस्दै आएकी 73 वर्षीय गीता विकको हातमा जिल्ला प्रशासन कार्यालयबाट जारी भएको नागरिकता त छ, तर टाउको ओत्ने आफ्नै छानो छैन। गत वैशाख 12 गते बालेनको डोजरले उनको घर मात्र भत्काएन, उनका दिवंगत श्रीमानको अन्तिम निशानी र परिवारका 5 सदस्य ससुरा, सासू, श्रीमान, छोरी र छोरा गुमाएका स्मृतिहरू समेत सडकमै कुल्चिदियो। आफ्नो स्वाभिमानको आधार रहेको सानो घुम्ती पसल समेत खोसिएपछि जीवनको उतारधमा ती आमा राज्यको निगाहमा इचंगु अपार्टमेन्टको भिडमा थुनिन पुगेकी छिन्। मेरा परिवारका 5 जना सदस्य उतै बिते, म पनि त्यही मर्न पाए हुन्थ्यो भन्दै रोइरहेकी गीतालाई सुरक्षित व्यवस्थापनको पूर्व सूचना समेत नदिई उठीबास लगाउनु बालेन सरकारको फाँसीवादी कार्यशैली हो। सुशासनको कुरूप रूप, एउटै कोठामा 5 परिवारको कष्टकर बसाई। सरकारले बाहिर मिडियामा जतिसुकै राम्रो पुनर्स्थापनको दावी गरे पनि इचंगु अपार्टमेन्टको भित्री अवस्था पशुपक्षी राख्ने खोर जस्तो दयनीय छ। सिनामङ्गलका छिमेकी रहेका गीता विक र लक्ष्मी विकसहित कुल 5 परिवारलाई एउटै सानो कोठामा कोचिएको छ। गीताको आफ्नै परिवारमा 9 जना सदस्य छन्। बस्ती भत्काउँदा ओढ्ने ओछ्याउने समेत निकाल्न नपाएका ती विस्थापितहरूलाई राज्यले जम्मा एउटा तन्ना दिएर छोडेको छ। कोठामा बिरामी सुताउने एउटा मात्र बेड छ, जहाँ पालै पालो सुत्नुपर्छ। साँझमा सबै परिवारका सदस्यहरू फर्किएपछि कसरी सुत्ने, कहाँ गोपनीयता कायम गर्ने? 5 परिवारलाई एउटै कोठामा खाँदेर राख्ने यो कुन स्तरको मानवीय सुशासन हो? बालेन शाहले जवाब दिनैपर्छ। बालबालिकाको भविष्य अन्धकार र शिक्षामा पूर्ण विराम। डोजर आतङ्कको सबभन्दा ठुलो मार लक्ष्मी विक जस्ता आमाहरूका स्कुलै बालबालिकामाथि परेको छ। सिनामङ्गलमा पढिरहेका बच्चाहरूको पढाइ वैशाख 12 गतेको घटनाले पुरै भत्काइदियो। नयाँ ठाउँमा भर्ना गरौँ भने भोलि फेरि यो अदूरदर्शी सरकारले कहाँ लखेट्ने हो निश्चित छैन। यसले गर्दा बालबालिकाहरूको एक वर्षको पढाइ नै खेर जाने अवस्था बनेको छ। कतारबाट फर्किन लागेका लक्ष्मीको श्रीमान समेत अब यही खादिएको कोठामा आउनुपर्ने बाध्यता छ। अचम्मको कुरा, त्यहाँ मिडिया र क्यामेरा मात्रै आउँछन्, तर निर्णय गर्ने हैसियत भएको सरकारको कुनै पनि जिम्मेवार मान्छे अहिलेसम्म टेकिएको छैन। संसदीय अनुगमनको निष्कर्ष न्यूनतम मानवीय मापदण्ड विपरीत। बालेन सरकार कतिसम्म संवेदनहीन छ भन्ने कुरा संसदीय टोलीको अनुगमनले पुष्टि गरेको छ। राष्ट्रिय सभाको संयुक्त टोलीले गत वैशाख 29 गते गरेको स्थलगत अनुगमनको प्रारम्भिक प्रतिवेदनले हाल त्यहाँ रहेका 107 जना विस्थापित सुकुम्बासीहरू न्यूनतम मानवीय सुविधा र मापदण्डबाट समेत वञ्चित भएको औल्याएको छ। दुईवटा कोठा र एउटा साझा कोठा भएको सानो ब्लकमा 5-5 परिवार कोचेर राख्नु उनीहरूको गोपनीयता र सहजताको गम्भीर हनन हो। 15 दिनभित्र उचित व्यवस्थापन गर्ने बाचा गरेको सरकारले उनीहरूलाई होल्डिङ सेन्टरको नाममा बन्दी गृहमा सडाएर बिरामी पारिरहेको छ। मन्त्री रावलको कागजी लालपूजा र दूरदर्शिताको खडेरी। गत वैशाख 4 गते भूमि व्यवस्था सहकारी तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सुकुम्बासी समस्या समाधानको लागि नयाँ संरचना मार्फत केही हप्ताभित्रै लालपूर्जा वितरण सुरु गर्ने ठुलै गफ हाँकेकी थिइन्। तर व्यवहारमा विस्थापितहरूको स्थायी बसोबासको लागि हालसम्म कुनै ठोस प्रगति देखिएको छैन। यसले के प्रमाणित गर्छ भने वर्तमान सरकारसँग न कुनै दूरगामी सोच छ, न त समस्या समाधान गर्ने कुनै ठोस योजना नै। यो केवल सस्तो लोकप्रियताको लागि गरिबको छाप्रोमा डोजर चलाउने र उनीहरूको जीवन बर्बाद पारेर रमिता हेर्ने निर्णयविहीन र लाचार सरकार हो। सहरको सौन्दर्यीकरण र सुकुम्बासी समस्याको समाधान हुनुपर्छ, यसमा दुईमत छैन। तर 73 वर्षीय वृद्धा र अबोध बालबालिकाहरूलाई सडकमा फालेर एउटै कोठामा 5 परिवार कोचेर गरिने विकास विकास हुन सक्दैन। यो त राज्यले नागरिकमाथि गरेको प्रशासनिक आतङ्क हो। बालेन शाहको सरकारले यदि आफूलाई साँच्चै दूरदर्शी र जिम्मेवार ठान्छ भने इचङ्गुमा भइरहेको यो अमानवीय कृत्य तत्काल बन्द गरोस्। विस्थापितहरूलाई नागरिकता हेर्ने टोकन प्रणालीमा मात्र नअल्झाई एक परिवार एक कोठाको ग्यारेन्टीसहित तत्काल मन्त्री रावलले दाबी गरेको स्थायी लाल पूर्जा र जग्गाको व्यवस्था गरोस्। अन्यथा गरिबका आँसु शराबको जगमा ठडाइने बालेनको कथित सुशासनको महल ढिलो चाँडो सडकमै भत्किने निश्चित छ। नागरिकता भएका 73 वर्षीय वृद्धहरूको घर भत्काएर एउटै कोठामा 5 परिवार कोचिदिने र स्थायी व्यवस्थापनको कुनै ठोस योजना नै नल्याउने बालेन शाहको यो कार्यशैलीले यो सरकार केवल फेसबुक टिकटकमा स्टन्ट गर्न मात्रै माहिर छ, तर धरातलमा निर्णय गर्न नसक्ने र कुनै दूरदृष्टि नभएको लाचार संयन्त्र हो भन्ने कुरालाई कतिसम्म प्रमाणित गर्छ जस्तो लाग्छ? आफ्नो मन लागेको विचार कमेन्ट गर्नुहोला। विवेक रूपमा बिच चाहन्छु। नमस्कार।